शङ्का नगर्ने है, ऊ र म मात्रै आएको छैन।
उमा चामलिङ राईसँग हिँड्नको लागि।
मलाई यो मेरो चिनजानको साथीहरू चाहिँ के गफ साथीहरू, हाम्रो यहाँ मारामार चल्दैछ। सेकुवा भक्का भक् पोलेको छु मैले होइन, दुईपट्टि दुईपट्टि। Hello Sewa Syamuna, welcome to my YouTube channel. म हुँ तपाईँहरूको प्यारी रोजिना राई। अनि आज चाहिँ कहाँ ओपन गर्दैछु, look at here guys. म चाहिँ अहिले सेकुवा पोल्दैछु, किनभने हाम्रो सेकुवा पोल्ने भाइ चाहिँ छुट्टीमा हुनुहुन्छ आज र भोलि। त्यही भएर म आज र भोलि चाहिँ आफै सेकुवा पोल्नेछु। अनि यहाँनिर देख्न सक्नुहुन्छ दुईपट्टिबाट आगो पनि बलिरहेको छ। I hope देख्नु भएको होला। एन्ड सेकुवा चाहिँ पोल्दैछु, सेकुवा रेडी हुँदैछ साथीहरू। एन्ड आज चाहिँ हाम्रो बाबु सेकुवा घरको प्राङ्गणमा को आउनुभएको छ, तपाईँहरूकै प्यारी चेली, तपाईँहरूले नै माया गर्नुभएको चेली उमा चामलिङ राई हाम्रो बाबु सेकुवा घरको प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। त्यो पनि मेरो यस्तो हालत भएको बेलामा हो। तर पनि it's okay, it's my job, it's my work होइन। यो चाहिँ मेरो काम हो, यो चाहिँ मेरो एउटा चाहिँ जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै सिचुएसनमा होस्, चाहे भाँडा माझेको बेला होस्, आफ्नो आफन्त आउँदाखेरि मलाई खुसी नै लाग्छ, किनभने यो त मेरो श्रम गर्ने ठाउँ हो होइन। एउटा यो चाहिँ मैले कर्म गर्ने ठाउँ हो, यो मेरो कर्मथलो हो भने त पक्कै पनि म हरेक अवस्थामा म काम गरि नै रहेको हुन्छु, चाहे त्यो भाँडा माझ्नु किन नहोस्, चाहे सेकुवा किन नपोल्ने होस्, चाहे किन म चाहिँ मालिक भएर ठाटपाट पल्टाएर बसेको होस् होइन। तर किनभने यो त मेरो कर्मथलो हो, पक्कै पनि मैले कर्म गर्नुपर्ने हुन्छ। अहिले म तपाईँहरूलाई उमा चामलिङसँग मिलाउन लैजाँदैछु। Keep watching guys. मलाई यो मेरो चिनजानको साथीहरू चाहिँ के गफ लडाएर बस्ने साथीहरू चाहिँ सबै स्टाफ सबै भएको बेलामा आयोस् जस्तो लाग्छ कि जहिले यस्तै। 10 रुपियाँ त खस्यो यार, मार्नै पर्यो। यो उमा चामलिङहरूको अर्डर हो। अनि जहिले यस्तै हुन्छ, कहिले अब नजिक आउनुहोस् क्यामेराम्यान, कहिले पनि यो सोचे जस्तो जिन्दगी हुँदैन। सबै स्टाफ भएको बेलामा आयो, यसो बसेर गफ हाँक्नुहुन्छ, म पनि गफ हाँक्छु भनेर सोच्यो, खाली हुन्छ हो, साथीहरू पनि आउँदैन। आजको आज यहाँनिर मेरो सेकुवा पोल्ने भाइ छुट्टीमा गएको, राम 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 राम, चिनेकै साथी मात्रै आउँछ हो, चिनेकै साथी मात्रै आउँछ। अनि यहाँनिर उनीहरूको अर्डर पनि हुन्छ नि, उनीहरूको अर्डर पोल्नु कि मैले उनीहरूसँग गफ गर्नु जानु साथी भन्नु त। यो चाहिँ उमा चामलिङहरूको अर्डर है, उमा चामलिङ कुमार प्रयास आउनु भएको छ, उहाँहरूको यो चाहिँ अर्डर। अनि यहाँ माथि पनि छ हाम्रो सेकुवै सेकुवा छ, अर्डरै अर्डर छ हो साथीहरू। अनि यो कहिले सेकुवा पोलिसक्नु र कहिले चाहिँ म साथीसँग गफ गर्नु जानु? भएन नि त यस्तो होइन साथी। यो के मिल्दा के नमिल्ने, के मिल्दा के नमिल्ने जिन्दगी मेरै मात्रै हो कि सबैको हो साथीहरू? यहाँ कमेन्ट गर्नुहोस् है। होइन जिन्दगीले। साथीहरू, हाम्रो यहाँ मारामार चल्दैछ, सेकुवा भक्का भक् पोलेको छु मैले होइन, दुईपट्टि दुईपट्टि भट्टी बालेर। यहाँनिर उमा चामलिङहरूको पनि रेडी हुँदैछ, देख्न सक्नुहुन्छ। अब यतापट्टि अर्को भट्टी पनि बालिसकेको छु। यता साथीहरू, यहाँनिर यो उमा चामलिङहरूको चाहिँ यो हो। अनि सेकुवा चाहिँ कस्टमरको दुईपट्टिबाट भक्का भक् आगो बालेर दिँदैछु साथीहरू। अनि यस्तै हुन्छ कि यस्तै हुन्छ, यस्तै नै हुन्छ कि जब सबै सेट मिल्या हुन्छ होइन, कस्तो स्टाफ मेरो भाइ बहिनी सबै हुन्छन् आफ्नो आफ्नो जग्गामा, म टक्क कुर्सीमा बसेर जस्ट देख्ने मात्रै हुन्छु, त्यति बेला कोही आउँदैनन् गफ गर्ने। अब यति आज सेकुवा पोल्ने भाइ छुट्टीमा गयो, राम राम राम, चिनेको मान्छे थोरै आएको छैन, गफ गर्नु मलाई थोरै छ, के गर्नु र यहाँनिर छोडेर जाउँ यहाँ उनीहरूलाई नै सेकुवा अर्डर ढिलाउने, नजाउँ यहाँ गफ गर्नु मन लागेर मर्नु भइरहेको छ मेरो पीडा। त्यही पनि ठिक छ, यो त मेरो कर्मथलो हो हजुर, यो त मेरो कर्म हो। कर्म गर्नु परेन, ऊ कस्टमर आइसक्यो फेरि पैसा आइसक्यो।
चामलिङ राई हौ, म त नभ्याएर बिजोक बिजोक भएर आज उसँग यसो वार्तालापै गर्नु भ्याइएन त हौ।
त्यही त नि हौ, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, अनि मिठो पनि लाग्यो होइन।
कस्तो लाग्यो त हौ सेकुवा चाउमिनहरू?
र सबैजनालाई रिकमेन्ड गर्न चाहन्छु, तपाईँहरू आइहाल्नुहोस् यहाँनिर। यति राम्रो मान्छेले पकाएको सेकुवा खानुको लागि भाग्यमा सिरिने लेख्नुपर्छ क्या।
आमामामाले दियो, उमाले दियो, यतिको त हुनु पर्यो नि त होइन, चामलिङको छोरी पो त हौ होइन।
अनि त्यही त अनि त त्यो चामलिङको छोरी यहाँ त्यहाँ भन्दा पनि यहाँ चाहिँ सबैजनाले यति राम्रो मान्छेको हातले पोलेको सेकुवा खान चाहिँ कोहीले पाउँदैन।
ए हात त्यस्तै छ होइन।
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू आइहाल्नुहोस्, ढिला नगर्नुहोस्।
धन्यवाद, thank you so much. यता कुमार पनि आएको थियो, तर उसलाई चाहिँ अब के भन्नु छ र मैले होइन, के चाहिँ भन्नु त हौ।
झोलाभरि पैसा लिएर आएको थिएँ कि आज, तर आज चाहिँ सबै बिल चाहिँ उमाले तिरेको क्या।
उहाँले तिरेको।
किन भन्नु न, उसँग पैसा छ नि त, उसको ब्लगबाट पैसा आउँछ होइन। मेरो त हेर्नु न, दिनदिनै गीत रेकर्ड गर्नुपर्छ कि।
त्यो झोलाभित्र के होला भन्ने यहाँनिर खोताल्नु पऱ्यो। बिहास एकछिन त्यो पर सेकुवा हेरिदिनु।
सुन सुन गोजीमा यस्तो क्या, मेरो चाहिँ दिनदिनै गीत रेकर्ड हुन्छ, आफैले पैसा तिरेकै गर्नुपर्छ कि। यसपालि यो हाम्रो यसपालिको सिजनमा सुन भोइस अफ नेपाल के भइदियो भने गीत रेकर्डिङ नै छैन हौ।
ठिक छ त, पैसा आउने दिन पनि आउँछ।
यो ब्लग हेरेर दिनु न अलिअलि गीत रेकर्डिङ, खालि हामीले आफैले तिरेर ब्लग के अरे गीत रेकर्ड गर्नुपर्ने बिजोग छ हौ हामीलाई त।
ए ल है, ल गुनासो है यो लु दर्शकबिन पुरानो हो।
अब यसमा चाहिँ यो त सब भन्ने कुरा न हो।
हेर शङ्का नगर्ने है, उ र म मात्रै आएको छैन, मेरो अर्को साथी पनि छैन फेरि। ए यहाँ आउनु त, यहाँ मलाई शङ्का गर्छ सबैले यार।
छ्या हौ, गर्दैन हौ, के साह्रो हौ त्यति साह्रो चाहिँ।
त्यस्तो साह्रो चाहिँ किन?
होइन यहाँ चिनाउनु पऱ्यो नि
उमा चामलिङ राईसँग यता देखाउनु त, यता उमा चामलिङ राईसँग हिँड्नको लागि यति सेफ्टी छ नि, त्यतिको सेफ्टी त सेक्युरिटी गार्ड लिएर हिँड्दा पनि हुँदैन।
भेट्यौ
हो नि।
भेट्यौ।
रुसलान खानुपर्ने, हामी चाहिँ आज के नखाइकनै गयौँ होइन।
ठिक छ,
अब अर्कोचोटि पछि रक्सी खाने बानी भयो भने चाहिँ खाउँदा रुसलान पनि खाउँला।
अफकोर्स अफकोर्स,
तर यो के भन्छ, वाबुमा चाहिँ सेकुवा खान चाहिँ आउनु होला भक्कु।
ओके ल।
यति राम्रै मान्छेले
म खासमा मोटो मान्छे होइन नि, सेकुवा खाएर मोटो भएको।
हो
छोड्न मलाई भन्नु, यति राम्री मान्छेले आफ्नै हातबाट, त्यही पनि के अरे उयो दाउराबाट पोलेको सेकुवा खाने मन छ भने चाहिँ वाबु सेकुवामा आइहाल्नुहोस्।
यति मिठो।
कुरुर कुदेर छिटोभन्दा छिटो है, मेरो आँखा अगाडि भोलि पर्सि भनेर के।
हस्, त्यही त, लु त लु कुदिहालौँ। ल धन्यवाद, आयो खुसी लाग्यो।
खै एउटा बियर।
अब फेरि फेरि भेट्नुपर्छ ल एकदम,
ओके, अब त म आइहाल्छु नि, यता उता नगइकन यहीँनिर आउँछु।
अनि सिधै ल।
हामी रोजिनाको।
होइन गाइज, यो मान्छे चाहिँ आज काम धेरै भएर बौलाउनु भएको छ सेकुवा पोल्दा पोल्दा।
होइन, आज कस्टमर धेरै पोल्दा पोल्दा पोलेर पोलेर दिउँसो चाहिँ।
अरे बस कर, रुलाएगा क्या?
साथीहरू फाइनली घर पनि आइसकेँ। अनि यति थकाइ लागिरहेको छ, यति पुरा मेरो जिउहरू दुखिरहेको छ कि, विशेष गरी छाती दुखिरहेको छ। त्यो मासु कटाइ अनि दाउरा चिराइ धेरै भयो नि त आज, अनि त्यही भएर कस्तो छाती दुखिरहेको छ मेरो होइन। यस्तो पुरा पाताहरू रुन्छु होला हौ साथीहरू, म त कस्तो गाह्रो भइरहेछ, धेरै गाह्रो भइरहेछ साथीहरू। पैसा कमाउन सजिलो छैन नि त हौ होइन, गाह्रो छ नि त पैसा कमाउन, सजिलो ठाउँमा त पक्कै हुँदैन। मलाई विद्या दिनुहोस् सरस्वती मा। साथीहरू छाती दुख्यो, जिउ दुख्यो, मेरो पाता दुख्यो, यति गाह्रो भइरहेछ आज। कस्तो मैले 2 बजीदेखि ननस्टप पोलेको होला 9 बजेसम्म, त्यो पनि दुइटै भट्टी फुल फुल के। अनि कस्तो जिउ दुखेर मलाई फेरि गाह्रो भयो भने कि रुनुपर्छ कि नाच्नुपर्छ, नाची त अघि सकिहालेँ, देख्नु भएको छ। अब नाच्दा पनि ठिक भएन। पैसा कहाँ छ? खै पैसाले डामौँ न।
ओके।
यहाँनिर है, पैसाले पैसा कमाउँदाखेरि भएको चिजहरू त पैसैले डाम्दाखेरि निको हुन्छ होला हौ। खै डामौँ यता यता।
बात तो सही है।
यता यता। So thanks for watching my video. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। I hope आज चाहिँ तपाईँहरूलाई मेरो भ्लग मन पर्यो होला। त्यति धेरै लामो त भएन होला, सर्ट भएको छ भ्लग, मलाई थाहा छ। किनभने महरू के भन्छ उमा चामलिङको टेबलसम्म जान मसँग फुर्सदै थिएन कि साथीहरू। यति बिजी, यति बिजी, यति प्याक, ओ my God साथीहरू होइन। त्यो देख्दाखेरि गर्नु पनि पर्छ हो। यति प्याक हुनकै लागि त त्यत्रो हिजोको दिनमा मिहिनेत गरेको होइन, त्यत्रो हिजोको दिनमा स्ट्रगल गरेँ होइन। हो यो आएको चान्स त गुमाउनु भएन नि साथीहरू होइन। उमा चामलिङ हामी भनेको भोलि फेरि आउँछ, फेरि भेटिन्छ, फेरि हजुरहरूलाई राम्रो अझै हामीले बातचित गरेको भिडियोहरू तपाईँहरूको सामने ल्याउनेछौँ, प्रस्तुत गर्नेछौँ। कस्टमरलाई त जानुभयो भने त भोलि फेरि फर्केर आउनुहुन्न नि त साथीहरू। त्यही भएर कस्टमरलाई चाहिँ सक्दो खुसी बनाउनुपर्छ। खुसी बनाउने कोसिस गरेर चाहिँ आज अलिकति टाइम भएन। उमा चामलिङ, प्रयास कुमार आएको थियो होइन, उनीहरूसँग चाहिँ खासै बातचित गर्ने म मौका पाएन, किनभने म देखिसक्नु भएको छ, तपाईँहरूले पनि बाटो हुनुहुन्छ नि कति धेरै बिजी थियो भनेर। अनि सो साथीहरू, अब चाँडै नै योभन्दा नेक्स्ट भ्लग चाहिँ तपाईँहरूलाई एकदम खुसीको कुरा, खुसीको भ्लग आउनेछ। त्यो गेस गर्नुहोला, गेस गरेर कमेन्ट गर्नुहोला। जसको गेस गर्नुहुन्छ उहाँले मिलाउनु भयो भने उहाँको म कमेन्टको रिप्लाई गर्नेछु है। ल गेस गर्नु है साथीहरू, यो पछिको भ्लग चाहिँ एकदमै ह्याप्पी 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 हुनेवाला छ भन्दै आज चाहिँ म सुत्नु पऱ्यो, जिउ दुखेर मर्न आँटेँ साथीहरू। Bye bye, see you next vlog, love you all.